के गर्ने होला? 4 महिना भइसक्यो, घरबेटीको भाडा पनि तिरेको छैन। घरबेटीले भाडा माग्ने बेला भइसक्यो। कोठामा चामल पनि छैन, दाल पनि सकिएको छ, जब पनि कहीँ पाउँदैन। जहाँ पनि राजनीति पावरले आफ्नो मान्छे मात्र राख्छन्। अब के गर्ने होला? कसरी कोठा भाडा तिर्ने होला? घरबाट पैसा पनि पठाएको छैन।
भाइ, ल भाइ।
दाइ भित्रै आउनु न,
अनि
बस्नुहोस्, यता बस्नुहोस् न।
बस्ने भन्दा नि भाइ म कामले आएको होइन, तिमीले 4 महिना भइसक्यो अहिलेसम्म भाडा पनि दिएको छैनौ होइन। अब यसरी त कसरी हुन्छ त नि? अब 4-4 महिनासम्म भाडा नदिने यस्तो तरिकाले कसरी हुन्छ? कहिले भाडा दिन्छौ? यो महिना पनि मरिसक्यो
त्यस्तो नभन्नु दाइ, घरबाट नि पैसा पठाएको छैन
होइन। घरबाट पैसा पठाएको छैन भन्दैमा कि त रुम खाली गरेर जान पर्यो होइन, पैसा भाडा तिर्न सक्दैनौ, रुममा बस्न सक्ने क्षमता छैन भने घर जान पर्यो यार। यसरी त कसरी हुन्छ त नि?
दाइ, अब घरदेखि नै पैसा पठाउने बेला भइसक्यो। अब 3-4 दिनमा म कोठा भाडा दिइदिउँला नि।
त कहाँ हुन्छ त नि यार? यसरी 4 महिना भइसक्यो यार, अनि भाडा नतिर्ने अनि यसरी बसेर हुन्छ? भाडा रुम खाली गर न, हामी अर्को मान्छे राख्छौँ यार। यसरी कसरी हुन्छ? 4 महिनासम्मको भाडा नतिरेर अनि रुममा बसिरहने, अनि त्यस्तो पनि हुन्छ? भोलि भन्छौ, पर्सि भन्छौ, नि पर्सि भन्छौ, अनि घरबाट पैसा आएको छैन भन्छौ, जब पाएको छैन भन्छौ, यसरी पनि हुन्छ?
दाइ प्लिज बसेर कुरा गरौँ न।
ठिक छ, म त बस्छु होइन। अहिले यहाँ बसेर के हुन्छ र होइन? अब त्यत्रो महिना भइसक्यो यार, अब भाडै दिएको छैनौ, अब के भन्नु अब तिमीलाई? यत्रो भनेको महिनै पछि भाडा दिन पर्ने होइन, अब यत्रो महिना भइसक्यो दिएको छैन, अनि कसरी हुन्छ त यसरी?
दाइ यत्रो दिन पर्खिनु भयो, अब 2-4 दिन पर्खिनुहोस् दाइ, घरबाट नि पैसा आउँछ। म पनि यत्रो दिन भइसक्यो जब खोजेँ, जब कहीँ पाएन। अब 2-4 दिनमा मिलाइदिनुहोस् न, घरमा नि समस्या छ, के हुन्छ र? अहिले कोठा भाडा तिर्न पनि सकिन्न, अहिले कोठाबाट निस्क्यो भने कसरी निस्किनु, समस्या छ।
अब समस्या त सबैलाई हुन्छ नि यार, मलाई पनि समस्या छ नि। यत्रो महँगो ठाउँ छ, काठमाडौँ छ, मैले पनि यता जानुपर्छ, यो किन्नुपर्छ, बालबच्चाहरू छन्, भाइ बहिनीहरू छन्, घर परिवार छ, हामीलाई पनि त समस्या हुन्छ नि यसरी। हाम्रो पनि त यही एउटै बाटो हो होइन, हामीले पनि यसरी नै खाने हो होइन, हाम्रो पनि त रोजगारी छैन, हामी पनि यस्तै समस्यामा छौँ यार। तपाईँले समस्या छ भनेर त्यसरी हुन्छ त?
2-4 दिनमा मिलाइदिन्छु दाइ, जसरी भए पनि पर्खिनुहोस् 2-4 दिन।
ठिक छ, 2 दिन 3 दिनको समय म दिन्छु तिमीलाई होइन। जसरी पनि तिमीले मलाई यो 3 दिनभित्र पैसा दिएनौ भने तपाईँले रुम खाली गरेर जानुपर्छ, त्यसमा अन्यथा नलिनु होला, त्यसको लागि व्यवस्था गर्नुहोस् या त मेरो पैसा खोजिदिनुहोस् होइन। अब म जहिले पनि भोलि पर्सि भनेर चाहिँ पर्खिन सक्दिनँ है।
हस् दाइ, ओके
भाइ ढोका खोल त भाइ।
दाइ आउनुहोस् न।
अनि के हो त ब्रो, अब पैसा दिन्छु भनेको थियो, 2-3 दिनको टाइम मागेको थियो, अनि यस्तो कसो पारा हो त यार तिम्रो त? यो त म त अति नै भयो त यार।
दाइ आज साँझसम्म म जसरी भए पनि दिन्छु, या त भोलिसम्म पैसा आइहाल्छ नि मेरो।
अब यार यत्रो दिन भइसक्यो, हिजो अस्ति त्यस्तै भन्यो, आज फेरि त्यही भन्दैछौ, कति दिन यसरी बहानाले चल्छ? मेरो पनि त यार रोजीरोटी हो नि त, मैले पनि त बाँच्नु छ यार। काठमाडौँमा यत्रो घर खडा गरेका छौँ, लोन लगाएको छौँ होइन, ब्याङ्कमा त्यत्रो लोन तिर्न बाँकी छ यार, हामीले पनि त बाँच्नु छ नि यहाँ।
दाइ प्लिज रुक्नुहोस् न, जसरी भए पनि अब आज भए भोलिसम्म दिन्छु, पर्खिनुहोस् प्लिज प्लिज दाइ,
हुँदैन हुँदैन, तिमीले भोलि पर्सि भन्दा भन्दै 4 महिना 5 महिना भइसक्यो। अब चाहिँ म कुनै पनि हालतमा मान्नेवाला छैन। हेर होइन, तिमीले 4 महिनादेखिको भाडा तिर्न बाँकी छ, मेरो कुरा सुन होइन। अब यो सामानहरू जम्मै यहीँ प्याक गरेर जाऊ, अब तिमी कहाँ जान्छौ त्यो मेरो सरोकारको विषय होइन। मेरो भाडा मैले जसरी पनि असुल गर्नै पर्छ।
प्लिज दाइ त्यस्तो नगर्नुहोस् प्लिज,
4 महिनादेखिको भाडा तिमीले तिरेको छैनौ होइन। अब त्यही भएर यो सामानहरू जति छ सबै तिम्रो लाउने लुगाहरू र यो पढ्ने किताबहरू बाहेक सबै सामानहरू यहीँ छोडेर जाऊ। मैले यी हेर, मैले ताला पनि बोकेर आएको छु।
प्लिज दाइ त्यस्तो नगर्नुहोस्।
अब हुँदै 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 हुँदैन, प्लिज म मान्दै मान्दिनँ।
आज साँझसम्म म तिरिहाल्छु, प्लिज प्लिज प्लिज।
यो रुमबाट तिमी गइहाल, जसरी जान्छौ जाऊ, यो म ताला लगाएर आउँदैछु ल।
प्लिज मेरो दाइ त्यस्तो नगर्नुहोस् न, काठमाडौँमा मेरो कोही छैन, मैले चिनेको पनि छैन, कहाँ जाने?
हुँदैन हुँदैन ब्रो, हुँदैन। मेरो तिमीलाई यार यसरी जहिले पनि यार यसै भन्छौ तिमी, अनि कसरी हुन्छ?
Please please please
म मान्नेवालै छैन कि तिमीले जसरी अब यति रिक्वेस्ट गर्दा यार तिमीलाई यत्रो टाइम दिएकै हो होइन।
please please please
प्लिज अब तिमी जहाँ जान्छौ यार भाइ, मेरो समस्याको विषय होइन, त्यही भएर तिमी गइहाल होइन।
please मेरो दाइ प्लिज प्लिज
यो सामानहरू पैसा लिएर आयो भने यो सामान लगेर जानु, नत्र यो सामान तिम्रो यहीँ रहन्छ, तिमी जाऊ होइन, जहाँ जान्छौ त्यो मेरो सरोकारको विषय होइन।
प्लिज मेरो काठमाडौँमा कोही छैन दाइ, प्लिज दाइ प्लिज प्लिज प्लिज।
प्लिज गइहाल, तिमी गइहाल, Please please.